आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। नयाँ परिस्थिति अनुसार सरकारले फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिसकेको छ। निर्वाचन आयोगले यसको तयारी गरेको छ। निर्वाचन आयोगले वास्तवमा अबको तयारी कुन रूपमा अगाडि बढाइरहेको छ, निर्वाचन आयोगलाई चाहिने साधन स्रोतहरू, त्यसै गरी टेक्निकल समस्याहरू के के छन् लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
निर्वाचनको घोषणा भयो, अब निर्वाचनमयको स्थिति हुन लागिरहेको छ होइन। मूलभूत रूपमा निर्वाचन आयोगलाई यो निर्वाचन सम्पन्न गर्नको लागि अब ऐन कानुन, त्यसै गरी आर्थिकको पाटो होला, साधन स्रोतको पाटो होला, यसमा अलिकति जाउँ। अहिले सुरुको फेजमा चाहिँ निर्वाचन आयोग कसरी अगाडि बढिरहेको छ?
निर्वाचनको मिति 2082 फागुन 21 का लागि निर्धारण भइसकेपछि निर्वाचन आयोग तत्कालैबाट यसको पूर्व तयारीमा जुटेको छ। विगतमा 3 महिनाको समय पाउँदा पनि निर्वाचन सम्पन्न गरेका उदाहरणहरू छन्। हामीले यो पटक 6 महिनाको समय प्राप्त गरेका छौँ निर्वाचनको पूर्व तयारीका लागि। त्यसो भएर निर्वाचन आयोगका लागि यो सुविधायुक्त समय नै हो। त्यो हिसाबले कानुन अनुसार 120 दिन समय रहने गरी निर्वाचन कार्यतालिकाका कामहरू सुरु हुन्छन्। फागुन 21लाई लक्षित गर्दाखेरि हामीले कार्तिक 21देखि चाहिँ तोकिएका कार्यक्रमहरू, निर्वाचन लक्षित कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि हामीसित केही समय बाँकी रहेको हुनाले यो बिचमा चाहिँ मतदाता नामावलीमा नाम दर्ताका लागि समय दिने लगायतका कामहरू अलिकति प्रोएक्टिभ, धेरै मान्छेको निर्वाचनमा सहभागिता होस् भन्ने हिसाबले थप प्रोएक्टिभ कामहरू पनि गरिनेछ। जे होस्, मैले यहाँ भन्न खोजेको विषय चाहिँ निर्वाचन आयोगका लागि समय पर्याप्त छ र हामीलाई अर्को सकारात्मक कुरा निर्वाचनका लागि आवश्यक पर्ने स्रोत साधन जनशक्ति नेपाल सरकारबाट उपलब्ध हुने गरी हामीले वचन पाइसकेका छौँ र चाहिँ स्रोत साधन जनशक्ति पाइसकेपछि र शान्ति सुरक्षाको पनि भरपर्दो प्रबन्ध मिलाउने गरी नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको सन्दर्भमा फागुन 21मा सम्पन्न हुने निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा मितव्ययी तरिकाले सम्पन्न हुन्छ। त्यसका लागि निर्वाचन आयोगले तयारी सुरु गरिसकेको छ।
राष्ट्रपतिज्यूबाट चाहिँ मतदाता नामावली ऐन 2072लाई संशोधन गर्नुपर्नेको अध्यादेश पनि जारी भएको छ होइन। यो अध्यादेशलाई टेकेर निर्वाचन आयोगले कस्तो खालको निर्णयहरू गर्दैछ ताकि निर्वाचन गर्न सजिलो होस्?
हो, यो अध्यादेश किन आवश्यक पर्यो भन्दाखेरि मतदाता नामावली सम्बन्धी ऐन 2073 को दफा 4 मा निर्वाचन घोषणा भएपछि मतदाता नामावलीमा नाम सङ्कलनको काम स्थगित हुनेछ भनेर साबिकको कानुनमा व्यवस्था भएको सन्दर्भमा यो पटक हामीले रूपन्देही जिल्लाको निर्वाचनलाई लक्षित गरेर असार 16 गतेदेखि नै मतदाता नामावलीमा नाम दर्ताको काम चाहिँ स्थगित गरेका थियौँ र अहिले पछिल्लोचोटि अचानक जस्तै यो प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेपछि जो व्यक्तिहरू निर्वाचनमा सहभागी हुन योग्यता पुगिसकेको छ, उमेरका हिसाबले, नागरिकता प्राप्त गरेको हिसाबले योग्यता पुगिसकेको छ, तर नामावलीमा नाम दर्ता नभएका कारणले निर्वाचनमा सहभागी हुन पाउने अवस्था छैन, त्यस्ता व्यक्तिहरूलाई निर्वाचनको लागि केही समय थप गरेर मतदाता नामावलीमा नाम दर्ता गर्न अवसर दिनुपर्छ भन्ने कुरा निर्वाचन आयोग पनि त्यसमा कन्भिन्स भयो र नेपाल सरकारलाई त्यही अनुसार निर्वाचन आयोगले सुझाव दियो र नेपाल सरकारबाट भर्खरै अध्यादेश जारी भएको छ। त्यो अध्यादेशलाई लिएर निर्वाचन आयोगले सम्भवतः मैले अघि पनि अनुरोध गरिसकेको छु, फागुन 21बाट 120 दिनको अवधि सुरु हुन्छ। त्यही मितिलाई लक्षित गरेर त्यो मितिसम्म थप गर्ने भन्ने भएको थियो, तर त्यसमा पनि अझै प्रोएक्टिभ भएर यो बिचमा दसैँ तिहार लगायतका सार्वजनिक बिदाहरू पनि परेको कारणले त्यो मितिलाई कार्तिक 30सम्म लम्ब्याउँ भन्ने हिसाबले एक खालको समझदारी बनिसकेको छ। आजभोलिमै हामीले त्यसको निर्णय गरेर निर्वाचन आयोगको तर्फबाट सार्वजनिक सूचना निकाल्छौँ र त्यो तोकिएको अवधिभित्र मतदाताहरूले जो नयाँ मतदाता नामावलीमा नाम दर्ता गर्न चाहनु भएको छ उहाँहरूले चाहिँ त्यो अनलाइन निवेदन दिन सक्नुहुन्छ र जैविक विवरण जसलाई हामी बायोमेट्रिक भन्छौँ, फोटो खिचाउनु पर्ने हुन्छ, थम लिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ सम्बन्धित प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा गएर सेवा लिन सक्नुहुन्छ। त्यसको लागि हामीले त्यहाँ टोली खटाउने लगायतको आवश्यक पूर्व तयारी गरिसकेका छौँ। त्यो हिसाबले यी कामहरू मतदाताको सुविधाका लागि यो काम चाहिँ प्रभावकारी रूपमा सम्पादन गर्ने गरी निर्वाचन आयोगले कार्यतालिका अगाडि सारेको छ।
जस्तो जेनजी भाइ बहिनीहरूले उठाएका मागहरू छन् नि भोटिङ राइट्सको विषयमा चाहिँ सबैले भोटिङ राइट्स हुनुपर्छ भन्ने एउटा जुन उनीहरूको आवाज छ नि, भनेपछि उनीहरूको आवाज यसमा फुलफिल हुन्छ होइन निर्वाचनमा?
अवश्य पनि वास्तवमा हामीले त्यहाँ चाहिँ उमेर त उल्लेख गरेका छैनौँ। सबै मतदाता हुन योग्य व्यक्तिहरूले नाम लेखाउन पाउनुहुन्छ, कुनै अलि बढी उमेरको पनि छुटेको छ भन्ने पाउनुहुन्छ। कसैको चाहिँ एक ठाउँमा मतदाता नामावलीमा नाम छ, अर्को ठाउँमा सार्नुपर्ने छ, बसाइसराई गरिसकेको कारणले गर्दाखेरि नयाँ ठाउँमा सार्नुपर्ने छ, त्यस्तोमा पनि त्यो अवसर पनि उहाँहरूले पाउनुहुन्छ। भनेको यो समग्रमा त सबैका लागि हो, तर पनि यसको प्रमुख लाभान्वित व्यक्ति त यङ जेनेरेसन नै हो। किन भन्दाखेरि उहाँहरू बढी छुटेको चाहिँ यङ जेनेरेसन नै देखिन्छ, किनभने उहाँहरूले नागरिकता बनाइसक्नुभयो तर अहिले तत्काल निर्वाचन छैन, निर्वाचनको समयसम्म यसलाई पछि नाम लेखाउँला भनेर छुटेका व्यक्तिहरू उहाँहरूले चाहिँ बढी यो सुविधाबाट अवसर पाउनुहुन्छ। मूलत यो युवा जेनेरेसनलाई नै लक्षित गरेर गरिएको हो।
अब खास गरी भोटिङ राइटको विषयमा कुराकानी गर्ने भने यसभन्दा अगाडिका थुप्रै निर्वाचनमा पनि यो इस्युहरू उठ्यो महत्त्वपूर्ण रूपमा। खास गरी विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि भोटिङ राइट्स हुनुपर्छ, उहाँहरूले भोट हाल्न पाउनुपर्छ भन्ने इस्यु उठ्यो र त्यसमा निर्वाचन आयोग सरकारले पनि प्रयास गरे जस्तो त देखियो होइन। यद्यपि त्यो टेक्निकल पार्ट अब खर्चको कुराहरू होला होइन, त्यो समस्या समाधान हुन सकेन। यसपटक हुने सम्भावना कतिको देख्नुहुन्छ या यो टेक्निकल रूपमा गाह्रो छ?
निर्वाचन भन्दै गर्दाखेरि हामीले निर्वाचनको स्वच्छता, निष्पक्षता, विश्वसनीयता र शान्ति सुरक्षा यी सबै कुराहरू सँगसँगै जोडेर हेर्नुपर्ने हुन्छ। र विदेशमा रहेका मतदातालाई मताधिकार दिने विषयमा यो पहिलादेखि नै छलफल भइसकेको विषय र सम्मानित सर्वोच्च अदालतबाट पनि निर्देशनात्मक आदेश जारी भइसकेको विषय भएको हुनाले यसलाई कानुनमा व्यवस्था गरेर त्यसको लागि आवश्यक पर्ने पूर्व तयारीहरू हुन सक्ला। त्यो जनशक्तिका हिसाबले पूर्व तयारी होला, मेटेरियलका हिसाबले होला, रिसोर्स अथवा कति रकम लाग्छ भन्ने हिसाबले होला, अथवा कुन प्रविधि प्रयोग गरेर उहाँहरूलाई चाहिँ निर्वाचनको उसमा जोड्ने भन्ने प्राविधिक विषयहरू पनि होला। ती विषयहरूमा अलिकति तयारी गर्नुपर्ने भएको हुनाले यो विषयमा चाहिँ अहिले तत्कालै निर्णय गर्ने भन्दा पनि विज्ञहरूको राय सुझाव लिएर के सम्भव छ, अहिलेकै निर्वाचनमा के सम्भव छ अथवा भविष्यमा त गर्ने नै हो यो, त्यो हिसाबले के सकिन्छ त्यो हिसाबले थप अध्ययन गर्ने कुरा भएको छ। र यसलाई भविष्यमा लागू गर्ने कुरामा धेरै दुविधा निर्वाचन आयोगमा किन छैन भने हामीले यसभन्दा अगाडि नै संसदमा पेश गर्ने प्रयोजनका लागि निर्वाचन आयोगबाट तयार गरेको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा पनि यी विषयहरू समावेश गरेका छौँ। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोग विदेशमा रहेका मतदातालाई त्यो अवसर दिनुपर्छ भन्ने कुरामा सहमत छ, तर यसको तयारीको पाटोमा के कति गर्नुपर्ने हुन्छ, कति समय लाग्छ, कति जनशक्ति लाग्छ, कति रकम लाग्छ, प्रविधि कुन लेभलको चाहिन्छ भन्ने विषयमा चाहिँ सम्बन्धित विज्ञहरूको राय सुझाव लिएर मात्रै निष्कर्षमा पुग्न उपयुक्त हुने भएको हुनाले नेपाल सरकारसँग निर्वाचन आयोगको छलफलमा पनि यही हिसाबमा कुराकानी भएको छ। यो अध्ययनपछि नै भन्न सकिन्छ।
भनेपछि अहिले ठ्याक्कै भन्न सक्ने अवस्था रहेन, अब कि यही इलेक्सनमा नै उहाँहरूको भोटिङ राइट्स चाहिँ हामी फुलफिल गर्न सक्छौँ भनेर अहिले निर्वाचन आयोगले भन्न सक्ने अवस्था रहेन अहिले तत्कालै।
त्यो अध्ययनकै क्रममा भएको हुनाले अध्ययनपछि विज्ञहरूको राय सुझावपछि के निष्कर्षमा पुग्छौँ त्यो हामी पछि सार्वजनिक गर्नेछौँ। आजैका मितिमा त्यो विषयमा बोल्नु अलि असान्दर्भिक हुन्छ, विज्ञको राय सुझाव आइसकेपछि बोल्न नै राम्रो हुन्छ।
अब निर्वाचन सम्पन्न गर्नको लागि मुख्य कुरा बजेटको पनि एउटा महत्त्वपूर्ण पाटो रह्यो होइन। यसभन्दा अगाडिका निर्वाचन पनि सम्पन्न भए होइन, अब खर्चको कुराहरू छ, कतिपय निर्वाचनमा चाहिँ खर्चिलो भयो, यो भड्किलो भयो भनेर पनि गुनासाहरू आए होइन। तपाईँहरूले लगभग यो निर्वाचन सम्पन्न गर्नको लागि कति अनुमानित बजेटको एक्सपेक्ट गर्नुभएको छ?
हामीले अहिले प्लानिङको फेजमा भएको हुनाले बजेटभन्दा अगाडि हामीसित अहिले निर्वाचनका लागि आवश्यक पर्ने स्रोत साधन जनशक्ति हामीसित कति छ र कति नपुग्छ भनेर त्यसको विश्लेषण गरिराखेका छौँ। त्यो नपुग स्रोत साधन जनशक्तिले थप बजेट डिमान्ड गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी अहिले बजेट यति लाग्छ भनेर यकिन भन्न सक्ने पोइन्टमा पुगिसकेका छैनौँ। तर अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मतदानका लागि हामीले एउटा मतदान केन्द्रमा के के चाहिन्छ भनेर सोच्यौँ भने त्यहाँ प्रयोग हुने त्यो ब्यालेट बक्सहरू, मतपेटिकाहरू हामीसित अहिले मौजुदा छ, त्यो नयाँ खरिद गर्नुपर्ने अवस्था छैन, पुग्ने अवस्था छ।
पुरानोले पुग्ने अवस्था छ।
अनि मतपत्र जुन हामी छपाई गरेर वितरण गर्छौँ मतदान केन्द्रमा पुर्याउन प्रयोजनका लागि, त्यसको लागि आवश्यक पर्ने कागज पनि हामीसित स्टक छ। त्यसले गर्दाखेरि नेपाल सरकारले पनि त्यो चाहेको छ र निर्वाचन आयोगले पनि चाहेको छ यो निर्वाचन मितव्ययी होस्, कम खर्चमा, यसको क्वालिटीमा असर नपर्ने गरी, यसको गुणस्तरमा, यसको स्वच्छता निष्पक्षतामा असर नपर्ने गरी कम खर्चमा यसलाई सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी सुरु गरिराखेको छ। र हामीले चाहिँ जे सामग्री हामीसित मौजुदा छ त्यसलाई त्यसैबाट काम चलाउँछौँ, त्यसमा खर्च हुँदैन। र जे सामग्रीहरू नपुग्छ, खरिद गर्नुपर्ने छ, त्यो पनि स्वदेशमा उत्पादित सामग्रीहरूलाई प्राथमिकतामा दिएर विदेशबाट नल्याइ नहुने सामग्रीहरू जो नेपालमा उत्पादनै हुँदैन त्यस्ता सामग्री त ल्याउनु पनि पर्ला, तर पनि सकेसम्म स्वदेशमै उत्पादित सामग्रीलाई प्राथमिकता दिएर खरिद गर्ने भएको हुनाले त्यहाँनिर पनि रिसोर्स अलिक जोगिन्छ भन्ने लाग्छ हामीलाई। त्यो हिसाबले हामीले सकेसम्म कम खर्चमा निर्वाचन सम्पन्न गर्ने कुरामा निर्वाचन आयोग प्रतिबद्ध छ। तर अहिले हामीसित भएको रिसोर्स एनालाइसिस गरेर त्यसको निड एसेसमेन्ट गरेर प्लानिङ गरिरहेको हुनाले हामी आजैका मितिमा ठ्याक्कै कति खर्च लाग्छ भन्न सक्दैनौँ। तर पनि अघिल्ला निर्वाचन हेर्ने हो भने योभन्दा लगत्तै अगाडि प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि त्यहाँ प्रदेश सभाको निर्वाचन पनि जोडिएको थियो, त्यसले गर्दाखेरि केही बढी खर्च पनि लाग्यो होला। अहिले यो पटक हामी प्रतिनिधि सभाको मात्रै निर्वाचन गरेका कारणले पनि त्यसमा दुईवटा बाकस कम राख्दा पनि पुग्छ, त्यो हिसाबले पनि थोरै खर्च कम लाग्ने त त्यो पाटोबाट पनि छ। जे होस् हामी सकेसम्म कम पैसामा निर्वाचन सम्पन्न गर्ने कुरामा निर्वाचन आयोग संवेदनशील छ र हामीले त्यो हिसाबले गृह कार्य गरिरहेका छौँ। बजेट कति लाग्ने भन्ने कुरा चाहिँ हामी त्यसको अनुमान निस्किसकेपछि सार्वजनिक गर्नेछौँ।
टु the point भन्नुपर्दाखेरि चाहिँ निर्वाचन आयोगलाई यो निर्वाचन फागुन 21 को निर्वाचन सम्पन्न गर्ने दायित्व छ, चुनौती पनि छ होइन? यो चुनौतीलाई कसरी सामना गर्दै अगाडि बढ्नुहुन्छ अथवा नभई नहुने नि एसेन्सियल एकदम नेसेसरी चिजहरू के के चाहिन्छ जसले गर्दाखेरि निर्वाचन तोकेको मितिमा सम्पन्न हुन सक्छ?
हामीलाई चाहिने कुरा हामीले तिन चारवटा एङ्गलबाट हेर्न सक्छौँ। एउटा मैले अघि स्रोत साधन जनशक्तिको कुरा गरि नै हालेँ, त्यसमा बजेटको कुरा पनि आउँछ। दोस्रो शान्ति सुरक्षाको विषय हो, तेस्रो सरकारवाला सबैको सहभागिताको विषय हो। निर्वाचन भनेको निर्वाचन आयोग मात्रै सक्रिय भएर पुग्ने विषय होइन। यसमा चाहिँ राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यमदेखि लिएर सबै क्षेत्र, सबै नागरिक, सबै मतदाता सक्रियतापूर्वक लाग्नुपर्ने एउटा महाअभियान भएको हिसाबले सबैजनाको सक्रिय सहभागिता भयो भने यो सोचे जस्तो स्वच्छ, निष्पक्ष, भयरहित र एकदम आफूले आफ्ना जनप्रतिनिधि निर्धक्क भएर आफ्नो विवेक परेर गरेर मत प्रयोग गरेर छान्ने एउटा अभियान भएको हिसाबले सबैको सक्रिय सहभागिता चाहिन्छ। त्यसो भएर यसमा कुन कुन पक्ष भनेर हेऱ्यो भने धेरै पक्ष हुन्छ। तर पनि अहिले निर्वाचन आयोगले विश्वास गरेको विषय के हो भने सबै पक्षको सक्रिय सहभागिता हुन्छ। यो राष्ट्रिय आवश्यकताको विषय हो। यो राष्ट्रिय आवश्यकतालाई नै महसुस गरेर विशेष अवस्थामा यो निर्वाचन हुँदैछ। यो नर्मल्ली अवधि पुगेर नियमित रूपमा हुन लागेको निर्वाचन होइन, यो चाहिँ विशेष अवस्थामा हुन लागेको विशेष निर्वाचन भएको कारणले गर्दाखेरि सबैको सक्रिय सहभागिता हुन्छ र निर्वाचन आयोगले त्यसको कुशलतापूर्वक व्यवस्थापन गर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र अहिलेलाई हामी ठ्याक्कै चुनौती के छ भन्ने हिसाबमा त्यो पोइन्टमा अझै पुगेका छैनौँ। अहिले हामी सबैको सहयोग प्राप्त हुन्छ, हामीले इफेक्टिभली म्यानेज गर्छौँ भन्ने हिसाबले अगाडि बढेको भएर भोलि हुनसक्ला काम गर्दै जाँदा केही चुनौतीहरू आउन थालेछन् भने त्यो बेला हामी सार्वजनिक रूपमै भन्नेछौँ यो छ, यसरी जानुपर्छ भनेर भन्ने नै छौँ। तर अहिले चाहिँ हामी चुनौतीभन्दा पनि यसलाई दायित्वको रूपमा वहन गरेर यसलाई चाहिँ राम्रोसँग सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहेका छौँ।
अब यो निर्वाचनको विषयमा हामीले कुराकानी गर्ने हो भने कतिपयले यो निर्वाचन हुन त निर्वाचन आयोगले छोटो समयमा पनि निर्वाचन गरेका उदाहरणहरू छन् होइन, तैपनि यो सर्वदलीय दलहरू बिच सबै दलहरूको सर्वदलीय बैठक आह्वान हुन्छ होला, त्यसमा छलफलहरू हुन्छ होला, त्यसपछि विभिन्न खालका निचोडहरू आउँछन् होला। अब भोटिङको त यहाँहरूले मतदाता नामावलीको नामहरू पनि लास्ट फाइनल नामहरू पनि निकाल्नुहुन्छ होला, छुटफुटको व्यवस्था पनि होला। अब यो विशेष परिस्थितिमा यो निर्वाचन हुँदैछ, यसमा तपाईँहरूले आह्वान पनि गर्नुहुन्छ होला, सबै दलहरू यसमा चाहिँ इलेक्सनमा भाग लिनुपर्ने एउटा आवश्यकता पनि देखिन्छ होला होइन। अब यो विशेष परिस्थितिमा निर्वाचन सम्पन्न हुन्छ भनेर चाहिँ निर्वाचन आयोगले कसरी विश्वस्त तुल्याउँछ?
हामीले अहिले पूर्व तयारीका काम मात्रै गरिरहेको हुनाले कतै निर्वाचन आयोगले के गरिरहेको छ भन्ने खालको जिज्ञासा पनि हुनसक्छ। यद्यपि हामीले गरिरहेका कामहरू सार्वजनिक विज्ञप्ति मार्फत, सञ्चार माध्यम मार्फत पनि सार्वजनिक गरिरहेछौँ। तर पनि निर्वाचन आयोगले सञ्चालन गर्ने कार्यक्रमहरू 120 दिनको अवधिलाई लक्षित गरेर हामीले कार्यतालिकै प्रकाशन गर्छौँ। त्यो कार्यतालिकाभित्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नको लागि सार्वजनिक सूचना गर्ने कामबाट सुरु हुन्छ। अनि पर्यवेक्षणका लागि पर्यवेक्षण गर्ने निकायहरूलाई आह्वान गरेर सुरु हुन्छ। भनेको सहभागी हुने मान्छेहरू पनि सहभागी हुने, निकायहरू दलहरू सहभागी हुने र चाहिँ त्यसको पर्यवेक्षण गर्ने निकाय पनि सँगसँगै सहभागी हुने, व्यवस्थापन गर्ने निकाय त छँदैछ। नेपाल सरकारले शान्ति सुरक्षा लगायत आवश्यक प्रबन्ध गर्छ, निर्वाचन आयोगले त्यसको ओभरअल म्यानेजमेन्ट गर्छ। त्यो गर्ने सन्दर्भमा अघि यहाँले सङ्केत गर्नुभए जस्तो निर्वाचनमा सहभागी हुनको लागि राजनीतिक दलहरू, यो चाहिँ राजनीतिक दल दर्ताको काम चाहिँ निरन्तर रूपमा चलिरहेछ, तर पनि हामीले निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको छुट्टै समाधि दिएर गर्छौँ। उहाँहरू अहिले कानुनसम्मत तरिकाले दर्ता भएका अथवा त्यो अवधिसम्म कानुनसम्मत तरिकाले दर्ता भइसक्ने दलहरू निर्वाचन अभियानका लागि सहभागी हुन पाउनुहुन्छ। अनि त्यसपछि हामीले निर्वाचन आयोगमा लागि दल दर्ता गरेका राजनीतिक दलहरूको बैठक राख्छौँ। त्यो चाहिँ अहिले त्यसको स्टेजमा हामी नपुगेको भएर त्यो ठाउँमा पुगिसकेका छैनौँ, तर पनि त्यो अवस्थामा पुगिसकेपछि राजनीतिक दलको बैठक हुन्छ। सञ्चार माध्यमलाई कसरी चाहिँ निर्वाचनमुखी तरिकाले परिचालन गर्ने भन्ने सञ्चार माध्यमको पनि बैठक हुन्छ, नागरिक समाजको बैठक हुन्छ। भनेको त्यसमा सरकार राख्ने पर्यवेक्षण गर्ने निकायहरूको पनि बैठक हुन्छ, सम्भवतः अन्तर्राष्ट्रिय समुदायको पनि चासो भइ नै हाल्छ। ती कामहरू साइड बाई साइड अगाडि बढ्छन्। त्यो सुरक्षा निकायहरूको बैठक बसेर त्यसको आवश्यक सुरक्षाको प्रबन्ध मिलाउने, सरकारलाई त्यो सम्बन्धमा सल्लाह सुझाव दिने लगायतका कामहरू पनि सँगसँगै हुन्छन्। त्यो बिचमा नागरिकसँग अथवा त्यसका सरकारवालाहरूसँग निर्वाचन आयोगको दुईतर्फी सञ्चार पनि भइरहेको हुन्छ। कहीँ कतै समस्या छ, यहाँनिर यो भयो भन्ने खालको कुराहरू आयो भने त्यसलाई तत्काल एड्रेस गर्ने गरी पनि कार्यक्रमहरू अगाडि बढ्छन्। त्यसो भएको हुनाले हामीले यसलाई सबै पक्षमा ध्यान दिएर सरकारवालाहरूसँग छलफल गर्ने, बैठक गर्ने कुरा त यसको अभिन्न अङ्ग नै हो। ती सबै कार्यक्रमहरू मूलत 120 दिनको अवधिमा सुरु हुन्छन्। त्यो अवधि भनेको मैले अघि नै अनुरोध गरिसकेको छु, कार्तिक 20 अथवा 21बाट त्यो अवधि सुरु हुने भएको हुनाले त्यसपछि निर्वाचनका सघन अभियानहरू सुरु हुन्छन्। त्योभन्दा अगाडि चाहिँ एउटा यो बाहिर पर्दा बाहिरको कार्यक्रम चाहिँ मतदाता नामावलीमा नाम दर्ताको कार्यक्रम सञ्चालन भइ नै हाल्छ। त्यो बाहेक निर्वाचन आयोगले गर्ने आन्तरिक तयारीका कामहरू यो बिचमा पनि हुन्छन्। आयोग निर्वाचनमा जुटिसकेको छ।
अब लोकतन्त्रको ब्युटिनेस भनौँ, एउटा निर्वाचन अबाधिक निर्वाचन पनि हो। निर्वाचन आयोग यो निर्वाचन सम्पन्न गर्नको लागि अगाडि पनि बढिरहेको छ। निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित हुनुपर्छ, त्यसमा दुई मत पनि छैन होइन। यता कता यो निर्वाचनको विषयमा धेरै प्रश्न चिन्हहरू उठ्छ, राजनीतिक दलहरूले प्रश्न चिन्हहरू उठाउँछन्, जस्तो खर्चको कुराहरू, निर्वाचन आयोगले आचार संहिताहरू जारी गर्छ, त्यसको बावजुद पनि विभिन्न खालका यसभन्दा अगाडिका निर्वाचनहरू हामीले हेर्ने हो भने ती समस्याहरू आइरहेको देखिन्छ यताकता। अनि निर्वाचन आयोगले आचार संहिता लागू गरेको हुन्छ, कारबाहीको कुरा पनि गर्छ, तर वास्तविक रूपमा त्यति धेरै कारबाही गरेको कुरा पनि आउँदैन होइन। हुन त यो निर्णय गर्न बाँकी पनि छ। यसलाई निर्वाचन आयोगले कसरी सोचिरहेको छ?
निर्वाचन आयोगको यसको आचार संहिता तर्जुमा गर्ने र कार्यान्वयन गराउने निकाय भएको हुनाले निर्वाचन आयोगले विगतका अनुभव, विगतको आचार संहिताको अवस्था, यसलाई मितव्ययी बनाउने हिसाबले विगत गरिरहेका काम कार्य अनुभवमा आधारित रहेर र सरकारवालाहरूको सल्लाह सुझाव केही छ भने त्यसलाई पनि लिएर निर्वाचन आचार संहिता तयार गर्ने बेलामा यसले अलिकति खुल्ला छाती बनाएर निर्वाचन आचार संहिता तर्जुमा गर्छ। तर्जुमा गरिसकेपछि त्यसलाई स्थानीय प्रशासन भन्छौँ हामी, जिल्लामा सुरक्षा निकाय छ, प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, निर्वाचन आयोगको पनि आफ्नो संरचना हुन्छ जिल्लासम्ममा। त्यो हिसाबले सबै मिलेर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो। एकातिर यो नैतिक विषय पनि हो। राजनीतिक दलहरूले पनि निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरूले आफू पनि अनुशासित हुने र अरूलाई पनि वाचडग भएर अर्काले के गर्यो त, कहीँ कतै समस्या छ भने त्यसलाई चाहिँ रिपोर्टिङ गरिदिने हिसाबले एउटा चाहिँ रिपोर्टर भएर पनि काम गर्नुहुन्छ। त्यसमा सञ्चार माध्यमको भूमिका त छँदैछ। सञ्चार माध्यमको तर्फबाट पनि कहीँ कतै त्यस्तो निर्वाचन आचार संहिता कार्यान्वयनमा सुधार गर्नुपर्ने पक्ष छन् भने पक्कै पनि हामीले फिडब्याक पाउँछौँ। त्यो हिसाबले आम नागरिक, सञ्चार माध्यम, राजनीतिक दल सबैको संलग्नतामा त्यसको नियामक निकायको काम चाहिँ प्रशासनले नै गर्छ। त्यसलाई चाहिँ अघि यहाँले भन्नुभयो जस्तो सकेसम्म त्यो दण्डमै जानुपर्छ भन्ने निर्वाचन आयोगको मोटिभ होइन। यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो, तर दण्डबिना पनि कार्यान्वयन हुन्छ भने त्यसलाई प्राथमिकता दिने कुरा त भइ नै हाल्छ। तर भोलि सजाय नै गर्नुपर्ने अथवा चाहिँ त्यो कानुनी आधार नै टेक्नुपर्ने भयो भने ती अवस्थाहरू मा पनि निर्वाचन आयोगले स्थानीय प्रशासनलाई स्पष्ट दिशानिर्देश गर्छ। त्यो हिसाबले निर्वाचनलाई मितव्ययी बनाउने इन the sense दुईवटा अर्थमा मितव्ययी हो। एउटा चाहिँ निर्वाचन आयोगले गर्ने खर्चलाई पनि कम गरेर मितव्ययी बनाउने हो। दोस्रो कुरा राजनीतिक दल उम्मेदवारको तर्फबाट हुने खर्चले पनि निर्वाचनलाई अस्वस्थ नबनाओस् भन्ने हिसाबले स्वच्छ प्रतिस्पर्धाका हिसाबले त्यहाँनिर पनि मितव्ययी बनाएर अत्यावश्यक खर्च नगरी नहुने खर्च मात्रै गर्ने र त्यो बाहेकका खर्चलाई कन्ट्रोल गरेर मतदाताले निष्पक्ष रूपमा कुनै कुराको दबाब प्रभाव प्रलोभनमा नपरिकन निष्पक्ष रूपमा आफ्नो मतदान गर्ने अवसर सिर्जनाका लागि त्यो आचार संहिता कार्यान्वयन लगायतका सबै पक्षमा निर्वाचन आयोगले ध्यान दिन्छ।
अब सामान्य राष्ट्रपतिज्यूबाट एउटा निर्वाचन सम्बन्धी अध्यादेश जारी भयो होइन, यो एउटा अध्यादेशले मात्रै निर्वाचन आयोगलाई अहिलेको फागुन 21 को निर्वाचन गर्न कानुनी बाधा अडचनहरू यसैले सबै समेट्छ कि अरू पनि तपाईँहरूलाई त्यस्तै कानुनहरू केही आवश्यक पर्ने अवस्था रहन्छ?
हामीले मूलत अहिलेको निर्वाचन मौजुदा कानुनमा आधारित रहेर गर्न लागेको निर्वाचन हो। त्यस कारणले गर्दाखेरि अब अहिले साबिकमा पनि अहिले मौजुदा कानुनबाट निर्वाचन भएका हुन्। त्यही हिसाबले अहिलेलाई यो जारी भएको अध्यादेश लगायतका मौजुदा कानुनहरूले अगाडि बढ्नलाई समस्या छैन। भोलि काम गर्दै जाँदा त्यस्तो कुनै आवश्यकता महसुस भएछ भने त्यति बेला छुट्टै छलफलको विषय बन्न सक्छ। तर अहिलेलाई यो मौजुदा कानुनमा टेकेर नै हामी अगाडि बढिरहेका छौँ। त्यसमा सुधारका केही सम्भावना भए भने त्यसलाई खोजी गर्ने कुरा छँदैछ, तर पनि अहिलेलाई अगाडि बढ्नलाई अहिलेलाई बाधा छैन।
यसभन्दा अगाडिका निर्वाचनहरू पनि हामीले थुप्रै हेऱ्यौँ, निर्वाचन आयोगले सम्पन्न पनि गरिरहेको छ होइन। यसबाट चाहिँ निर्वाचन आयोगले प्र्याक्टिकली के के कुराहरू सुधार्नुपर्ने अवस्थामा रहेछ त निर्वाचन आयोग अबको इलेक्सनको लागि चाहिँ?
यसलाई प्रभावकारी बनाउने सन्दर्भमा विगतका अनुभवहरूलाई लिएर हेर्दाखेरि धेरै कुरा त हामीले विगतमा निर्वाचन आयोगले राम्रै गरेको छ भन्ने लाग्छ। भनेको निर्वाचनको स्वच्छता निष्पक्षतामाथि त्यति गम्भीर प्रश्नहरू उठेका छैनन्। त्यो हाम्रो सबल पक्षहरूलाई सबल पक्षमा टेक्ने हो, तिनलाई अझ मजबुत बनाएर जाने हो। र त्यसमा सुधारका विषयहरू त एउटा सार्वजनिक नागरिकहरूबाट आउने गरेको विषय, सञ्चार माध्यमबाट आउने गरेको विषय, एउटा त्यो आचार संहिताको जो हामीले भर्खरै चर्चा गरिसक्यौँ, त्यो लगायत अब यो निर्वाचनमा यसलाई चाहिँ उम्मेदवारले आफ्ना कुरा स्पष्टसँग राख्न पाउने र अनि चाहिँ मतदाताले आफ्नो विवेक प्रयोग गरेर मतदान गर्न पाउने। त्यसमा चाहिँ धेरै लामो निर्वाचन अवधि हुँदाखेरि पनि यो चाहिँ अलिक कठिन भयो व्यवस्थापन गर्न भन्ने खालका सुझाव पनि विगतमा नआएका होइनन्। भनेको प्रचारको समय लामो राखिदिँदाखेरि पनि अलिकति कठिनाइ भयो भन्ने विषयहरू पनि आएकै थिए। अनि त्यसपछि धेरै छोटो राख्दाखेरि पनि फेरि उम्मेदवारले मतदातासम्म पुग्ने नपुग्ने समय भयो भने पनि त्यो राम्रो भएन। त्यसो भएर कतिपय सुझावहरू हामीले त्यसलाई संस्थागत गरेका छौँ, लिपिबद्ध गरेका छौँ। त्यसलाई एकचोटि मैले अहिले यहाँ बोल्नु भन्दाखेरि पनि हाम्रो सरकारवालाहरूको बैठक भइ नै रहन्छ, त्यहाँ तत्त विषयमा तत्त कुराहरू राखेर उहाँहरूबाट आएका विषयहरूलाई समावेश गरेर त्यसलाई नीतिमा हामी सबैको सहमति खोज्ने हो नीतिगत रूपमा, तर कार्यान्वयन गर्ने बेला त फेरि सबैको सहमति सम्भव पनि हुँदैन, त्यसलाई चाहिँ कानुन टेकेरै जानुपर्ने हुन्छ। त्यसो भएर ती विषयहरू छलफल गरेरै निर्धारण गरिन्छन् र फेरि पनि म विश्वास दिलाउन चाहन्छु सबैको सहभागितामा यो स्वच्छ निष्पक्ष गर्ने कुरामा चाहिँ निर्वाचन आयोगले कुनै कसर बाँकी राख्दैन।
अन्तिममा फागुन 21 को यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा निर्वाचन आयोग निर्वाचनमा होमिएको अवस्था एकातिर हाम्रा दर्शकहरूलाई कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ कि तोकेकै समयमा निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित तरिकाले निर्वाचन हुन्छ भनेर कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ?
यो निर्वाचन फागुन 21 मा सम्पन्न गर्ने गरी विशेष अवस्थामा तोकिएको निर्वाचन हो। विशेष अवस्थाको निर्वाचन भएको कारणले निर्वाचन आयोगले यसलाई विशेषै रूपमा भनेको यसलाई विशेष प्राथमिकता दिएर सम्पन्न गर्छ। त्यसो त विगतमा तोकिएका निर्वाचन निर्वाचन आयोगले सक्दिनँ गर्दिनँ नभनेर तोकिएकै समयमा सम्पन्न गरेका विगतका उदाहरणले पनि यो पटक निर्वाचन आयोगले निर्वाचन गर्न सक्छ भन्ने विश्वास दिलाउने आधारहरू छन्। त्यसमध्ये पनि यो विशेष अवस्थाको निर्वाचनलाई सफल बनाएर सरकारले पनि त्यही चाहेको छ। हामीले आयोगको तर्फबाट नेपाल सरकारसँग हाम्रो माननीय प्रमुख आयुक्त आयुक्तज्यूहरूले कुरा गर्दाखेरि पनि नेपाल सरकार तोकिएको समयमै निर्वाचन गराउन, शान्ति सुरक्षाको भरपर्दो वातावरण मिलाउनको लागि प्रतिबद्ध रहेको कुराहरू हामीले आयोगलाई जानकारीमा छ। त्यसो भएको हुनाले सरकारको तर्फबाट पनि सहयोग हुने, निर्वाचन आयोगले तयारी सुरु गरिसकेका छ, निर्वाचन हुन्छ भनेर हामीले सार्वजनिक रूपमा सबै मिडियामा बोली पनि सकेका छौँ। रह्यो कुरा अब सरकारहरूसँगको बैठकको कुरा, त्यो चाहिँ अहिले सुरु नभइसकेका हुनाले कतै निर्वाचनको माहौल नबनिसकेका हो कि भन्ने लागेको पनि हुनसक्छ, तर हाम्रो त्यसको कार्यतालिकामा ती सबै विषयहरू समावेश छन्। हामी तत्त मितिमा त्यो कार्यतालिका सुरु भएपछि ती अभियानहरू सुरु नै गर्नेछौँ। त्यसले क्रमशः विश्वासको वातावरण थप बन्दै जानेछ। अहिले यो बोलेर गर्ने धेरै विश्वास दिलाउने भन्दा पनि गरेर विश्वास दिलाउने हो। त्यो गरेर विश्वास दिलाउनको लागि निर्वाचन आयोगले कार्यतालिकाको ड्राफ्ट गरिसकेका छ। त्यसलाई आयोगबाट पास गरेर हामी कार्यान्वयनमा लैजान्छौँ। कार्यान्वयनमा लैजाँदै गर्दाखेरि सबै पक्षलाई त्यसमा समेटेर अगाडि बढ्दाखेरि पक्कै पनि यसले थप माहौल सिर्जना गर्छ। म चाहिँ प्रारम्भिक विश्वास अझै दिलाउन चाहन्छु, तर व्यवहारमा विश्वास चाहिँ ती कार्यतालिका कार्यान्वयनपछि सबैलाई विश्वास हुनेछ। जे होस् फागुन 21 को निर्वाचन स्वतन्त्र निष्पक्ष सम्पन्न त हुन्छ नै, तर स्वतन्त्र निष्पक्ष भयरहित वातावरणमा एकदमै शान्तिपूर्ण वातावरणमा यो सम्पन्न हुन्छ। म त्यो कुरा विश्वास दिलाउन चाहन्छु।
हुन्छ, व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर निर्वाचन सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आम दर्शकका सामु आफ्नो कुराहरू निर्वाचन आयोगको धारणा राख्ने अवसर दिनुभयो। म नेपाल टेलिभिजनलाई र हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग। खास गरी फागुन 21 को निर्वाचनको तयारी, निर्वाचनमय बनाउनको लागि निर्वाचन आयोगले के के गरेको छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ हामीले। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।